तपाईको शरीर, तपाईको दिमाग सबै थोक सुत्नुपर्छ, तर तपाई जागा रहनुपर्छ। हरेक दिन जब तपाई सुत्न जानुहुन्छ, तपाईले बुद्धत्व पाउन सक्नुहुन्छ। तर समस्या के हो भने तपाईलाई होस नै हुँदैन। यदि तपाई निद्राको अवस्थामा जाँदा सचेत रहन सक्नुभयो भने तपाईले मृत्युमाथि विजय पाउनुहुनेछ,
There are various aspects
जसलाई हामी शिव भन्छौँ।
which will
उनका विभिन्न आयामहरू छन्।
the boundless
अनन्तलाई शिव भनिन्छ।
is referred to as Shiva,
सबैभन्दा महान योगीहरूलाई शिव भनिएको छ।
has been referred to as Shiva.
उनको ताण्डवलाई शिव भनिन्छ, उनको संगीतलाई शिव भनिन्छ, उनको स्थिरतालाई शिव भनिन्छ। तर यी सबैमध्ये उनी योगी हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनकि उनले सम्पूर्ण मनुष्यहरूका निम्ति सम्भावनाको ढोका खोलिदिए। व्यक्ति थुप्रै कुराहरू हुन सक्दछ, तर जुन आयाम पुरै संसारको लागि एउटा सम्भावना हो, त्यो महत्त्वपूर्ण पक्ष हो। शिव एक योगी हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। योगी हुनु भनेको थुप्रै कुराहरू हो। योगी हुनुको एउटा पक्ष भनेको उनी जागा रहँदा निद्राको अवस्थामा हुन्छन् अनि निदाएको बेला जागा रहन्छन्। यतिखेर पुरै जागा हुन सक्छन्, तर तपाईले शरीरका मापकहरू हेर्नुभयो भने निद्राको अवस्थामा रहेको हुन्छ।
In sleep,
निद्रामा सबै थोक सुत्नुपर्छ, तर तपाई जागा रहनुपर्छ। तपाईको शरीर सुत्नुपर्छ, तपाईको दिमाग सुत्नुपर्छ, सबै थोक सुत्नुपर्छ, तर तपाई जागा रहनुपर्छ। जब तपाई मस्त निदाउनुहुन्छ तब अस्तित्वसँग लयमा रहनुहुन्छ, अस्तित्वसँग एक बन्नुहुन्छ। तपाईले प्रकृतिबाट यो पाउनु भएको छ। हरेक रात जब तपाई सुत्न जानुहुन्छ, यसले तपाईलाई अस्तित्वसँग एक बनाउँछ। एक हुनुको त्यही भावमा तपाईले जागा रहेर अरू काम गर्न सक्नुभयो भने तपाईले पाउनुभयो, होइन र? हरेक दिन जब तपाई सुत्न जानुहुन्छ, तपाईले बुद्धत्व पाउन सक्नुहुन्छ। तर समस्या के हो भने तपाईलाई होस नै हुँदैन। मुख्यतः साधना यही हो कि जागा रहँदाको अवस्थामा निद्रामा जाँदा यदि तपाईको केही अंश निदायो अनि केही अंश तब पनि जागा रह्यो भने तपाईले पाउनुभयो, अथवा तपाई बिउजिँदा केही अंश त्यसबेला पनि निदाइरह्यो भने तपाईले पाउनुभयो। यदि तपाई एकै समयमा जागा र गहिरो निद्रामा एकै समयमा निदाएको र जागा अवस्थामा रहनुभयो भने यसलाई तुर्य भनिन्छ। जब तपाई तुर्यको अवस्थामा रहनुहुन्छ, हामी तपाईलाई मृत्युञ्जय भन्दछौँ, अर्थात् तपाईलाई मृत्युले छुन सक्दैन। किनकि यदि तपाई निद्रामा जागा रहन सक्नुभयो भने आफ्नो शरीर छोड्ने बेलामा पनि तपाई जागा रहनुहुनेछ। त्यस्तो व्यक्तिको लागि मृत्यु नै हुँदैन। जीवन र मृत्यु सँगसँगै भइरहेका हुन्छन्। अज्ञानी मानिसहरू मात्रै यो सोच्छन् कि अहिले म जीवित छु अनि एक दिन म मर्नेछु। होइन, दुवै सँगसँगै भइरहेका हुन्छन्। ती भिन्न भिन्न कुराहरू होइनन्, केवल बुझ्नको लागि हामीले विभाजन गरेका हौँ। वास्तवमा जीवन अनि जीवन मात्रै हुन्छ। जीवनको एउटा आयाम अनि जीवनको अर्को आयाम। त यस प्रकारले जीवनको एउटा आयामबाट अर्को आयाममा जानको लागि सहज मार्ग बन्दछ। प्रत्येक दिन तपाईसँग यो मार्ग रहेको हुन्छ। अर्थात् जागा हुनु र निदाउनु भनेको जीवित हुनु र मर्नु जस्तै हो। यदि तपाईले यो मार्गबाट लाभ लिन जान्नुभयो, यदि तपाई त्यो अन्तिम क्षणसम्म सजग रहनुभयो भने आफू कति बेला निदाए भनेर तपाईले कहिले जान्नुभएको छ? आफू त्यही छु जस्तो लाग्छ, तर केही क्षणमै पुफ। यदि तपाई त्यो क्षणसम्म सचेत रहन सक्नुभयो भने यो मृत्युको क्षणमा पनि सचेत रहनु जस्तै हो।
You master your mortality if you just manage to stay awake when you slip into sleep.
यदि तपाईँ निद्राको अवस्थामा जाँदा सचेत रहन सक्नुभयो भने तपाईँले मृत्युमाथि विजय पाउनुहुनेछ। मृत्युको लागि सबैभन्दा उत्तम तयारी होसपूर्वक निदाउने प्रयास गर्नुहोस्। यत्तिकै निदाउनुको सट्टा सचेत रहेर जागा अवस्थाबाट निद्रामा जान सक्नुभयो भने मृत्यु खेल बन्नेछ। त्यसैले निद्राको क्षण विशाल सम्भावना हो। यदि तपाईँ निश्चित रूपमा सुत्नुभयो भने भोलि बिहान उठ्दा तपाईँ सार्थक रूपमा एक खुड्किला माथि पुग्न सक्नुहुन्छ। मृत्यु अभ्यास गर्नको लागि हरेक दिन तपाईसँग अवसर छ। त्यस क्षणमा सचेत रहनुभयो भने तपाईले सचेतपूर्वक यो गर्न सक्नुहुन्छ, हैन त? त्यसैगरी जागा अवस्थाबाट निद्रामा तपाईँ होसपूर्वक जान सक्नुभयो भने त्यसबेला तपाईँ मृत्युञ्जय बन्नुहुन्छ, किनकि मृत्युले पनि छुन सक्दैन।